गुड मर्निङ, के छ हालखबर? आज धेरै पछि मैले भिडियो बनाउन थालेछु। पढिरहनु भएको कोही कोही यहाँ इक्जाम रे, तर कलेज चाहिँ खुले छैन भनेर। ओहो, मेरो हालत यस्तो खराब भइरहेको, यस्तै छ जिन्दगी। के गर्नु ल, पढ्दैछन् कोही कोही, म नि यहाँ पढिरहेको छु। एकछिन अल्छी लगाएर भात पकाउन गएको म। केही भन्न चाहनुहुन्छ तपाईँ? चाहनुहुन्न? ओके, गुड। यसरी काम गर्नु। गाइस, म चाहिँ रेडी भएर बसिरहेको छु। अब म जान्छु काममा। यत्रो दिन त आनन्दले घरमा बसेर खाइएको थियो, अब जानु परिहाल्यो। त्यहाँभित्र बसेर कराउँछ अहिले खालिस दमा। उसको आज पनि स्कुल खोलेन, कति रमाइलोले बसिरहेछन्। कोही कोही कति बेला आउने भनेर गएको थिए पढ्न भनेर, छैनन्। अब म पनि जान्छु। आज सबजना आजदेखिबाट काममा थालिसकेँ। त्यही हो, म पनि जान्छु। आज कस्तो जाडो छ मौसम, यस्तो चिसो छ यो बुढानीलकण्ठतिर चाहिँ। किन हो सधैँभरि अरू बेलामा पनि जाडो हुन्छ, हामी त्यत्रो ठुलो सिरक ओढेर सुत्नुपर्छ जहिले पनि। त्यो पनि आज अलिक धेरै नै चिसो छ। अब म चाहिँ जान्छु, ढिला भइसक्यो, बिरामी भइरहेको छु, एकदम गाह्रो भइरहेको छ, त्यही पनि जानुपर्छ। हाम्रो घरमा यस्तो नि खान्छन् कहिलेकाहीँ, म चाहिँ खासै खान्न, धेरै खाने चाहिँ यही हो।
के मनी आफूले चाहिँ नखाने जस्तो।
यसको झोला कुरकुरेको प्याकेटै प्याकेट हुन्छ। यसले त बरु घरसम्म लिएर आइपुर्याउँछ, यसले चाहिँ आधी बाटोमा खाएर आउँछ। कस्तो कालो कलुवा आएको। ल अब म जान्छु खाएर।
अनि मेरो साइकल अहिले भाइरल भयो।
भाइरल रोडमा भाइरल हुनु पर्ला जस्तो अब। भाइरल रोडमा भाइरल हुनु पर्ला जस्तो क्या अब। त्यही म त हालिदिन्छु कहिलेकाहीँ।
ए, एक हप्ताभित्र।
यस्तो राम्रो राम्रो खाना छ यहाँ। दिदी बहिनी नै लागि परेर खाना बनाउला।
त्यति भएपछि त।
चप्पल मेरो दिदी बहिनी नै लागि परेर खाना बनाउला। पुग्छ तँलाई र मलाई त पुग्छ। सरकारले नखाने अरे। अब के हो, कस्तो फिल भइरहेको थियो एक्जाम आउँदाखेरि?
कस्तो नि कस्तो।
हँ?
कस्तो नि कस्तो जाब एक्जाम कहिले नआउला।
कस्तो त होला।
16 वर्ष भयो एक्जाम।
प्रभु, ल हामी खाजा खान्छौँ है त गाइज।
बोल्छु म।
बढी बोल्नु कसलाई
मेरा मुख मेरा मर्जी।
भिडी यो पढिराखेँ।
पढाइ क्या।
पढ्ने भनेर बस्छ अनि एउटा तरकारी हेर्दैन अन्त मेरो एक्जाम आइसक्यो त आएन भन्छ अनि तर पढ्ने बेला चाहिँ पढ्दैन। ओ सरकार, म आजैबाट कलेज जान्छु भन्नुभएको थियो, कलेजले नै नबोलाइकन कलेज जाने मान्छे पनि छन् हाम्रो घरतिर, यस्ता यस्ता मान्छे पनि छन् गाइजहरू।
धेरै पढ्ने भएपछि यस्तो हुन्छ।
बिदा भएपछि त तेरो टाउको खयो त नि।
धेरै पढ्ने भएपछि यस्तो हुन्छ।
त्यस्तै हुँदो रहेछ।
आजकल के बच्चों के चोचले।
त्यही हो साथीहरू, मैले आज भिडियो यतिमै इन्ड गरेँ, किनभने कामै त केही छैन, के देखाउने अब मैले भिडियोमा। त्यही भएर हो। भात तरकारी पाकिसक्यो मेरो, अन्डा करी र भात पकाएको छु मैले, तरकारी पाकिसक्यो। Welcome to my vlog guys भनेर भनेको थियो एउटाले भ्लग।
लज।
त्यही नै हो साथीहरू, आजको लागि मैले भिडियो यतिमै इन्ड गरेँ। Thank you for watching, bye bye, good night, bye
Bye guys.
bye.
Bye bye.